जिग्मेन काजीले हेर्नुहोस्, जिग्मेन काजी किताबमा के भनेको छ? उहाँले भनेको छ कि यो जुन चाहिँ कुराहरू आज हामीले भोग गरिरहेको छौँ यो चाहिँ वास्तवमा ट्रान्जिसनल हो र यो चाहिँ जहिले पनि यदि कसैले यसलाई च्यालेन्ज गर्छ भने यसलाई समाधान गर्न सक्छ र यसको लागि जुनै पनि बाटो ओपन छ। हेर्नुहोस्, the process of integration of the different sections enters and with the general stream in India is a continuing process. The impugned reservations are transitionally. Transitional भने के हो हजुर? ट्रान्जिसनल भनेको एउटा सङ्क्रमणकालीन स्थितिमा यसलाई कन्सिडर गरेको मात्रै हो, पछि गएर यसलाई संशोधन गर्न सकिन्छ भनेर अघि पार्लियामेन्ट डिबेटमा पनि भनेको थियो। र त्यसले गर्दाखेरि with the march of time necessary changes by suitable amendments are always open भन्दैछ त। अन्त यसकोमा जिग्मेन काजी चाहिँ तपाईँको गलत हो, हाम्रो भरत बस्नेतज्यू चाहिँ सही हो। अब हेर्नुहोस्, बिचरा जिग्मेन काजीज्यूले आरसी पौडेलको बारेमा के लेखेको छ अन्तमा म तपाईँलाई देखाउँदैछु। आरसी पौडेललाई उहाँले भन्दैछ होइन, उहाँले भन्दैछ आरसी पौडेल चाहिँ एकदम prominent leader of the Nepalese in Sikkim. हाम्रै मान्छेले चाहिँ भन्दैछ यो चाहिँ भिलन हो, यसले चाहिँ के अरे हामीलाई चाहिँ इमिग्रेन्ट दिलायो भन्दैछ। आरसी पौडेललाई भिलन बनाउने चाहिँ हाम्रै के अरे समुदायहरू छन्, तर जिग्मेन काजीले चाहिँ प्रमिनेन्ट लिडर है of the Nepalese in Sikkim, it made arrangement with another party namely the SDWA to become a party in the case and the defend the respondents. त्यो छोडिदिउँ। Fortunately for us, our effort paid off and we won a temporary victory in the court. I finally returned to Sikkim from Delhi in the first week of March 1984. We were successful in our struggle in safeguarding our rights for the moment at least. For the moment at least के बुझाउँछ? यो पर्मानेन्ट हो। त्यसकारण जिग्मेन काजी, टासी के अरे छितेन टासीज्यूहरू, सोनम वाङदीहरू चाहिँ कति चाहिँ उनीहरू चाहिँ के अरे बौद्धिकताको स्तरमा कति माथि रहेछ त। अन्त उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ कम्युनल भनेर चाहिँ हाम्रो मान्छेलाई चाहिँ तपाईँको गलत सन्देश दिने, अनि हामीले फेरि हामीलाई यस्तो अन्याय छ, यस्तो खालको भर्डिक्ट छ, यस्तो खालको समस्या छ भन्दा चाहिँ हामीलाई पनि कम्युनल दिएर चाहिँ फेरि हाम्रो मान्छेलाई फेरि उतै आफ्नो के अरे सरकार बनाउनु लागि लाने, यस्तो खालको राजनीति हाम्रो शिक्षित युवा भाइ बहिनी पिँढीहरूले चाहिँ अब बुझ्नु पर्यो, नत्र चाहिँ भविष्य अन्धकार छ। अन्तमा हाम्रो मुख्यमन्त्री महोदयले हिजो जुन इन्टरभ्यूमा भन्नुभयो कि लिम्बू तामाङको सिटको जुन कुरा छ, हामीले अलरेडी भारत सरकारलाई हाम्रो फर्मूला चाहिँ हामीले पठाइसकेको छ भन्नुभयो। अनि त्यसको बादमा के भन्नुभयो सुन्नुहोस्। अब भन्नुभयो कि अरूलाई किन देखाउनु, हामी त सरकारमा छौँ, हामीलाई फर्मुलाको यहाँ फर्मूला अरूलाई देखाउनु जरुरत छैन। यसले के बुझाउँछ हजुर? यसले के बुझाउँछ भने हिजो जनताको भोट चाहिँदा, जनताको के अरे सपोर्ट चाहिँदा चाहिँ हामी एकदम सत्तामा पुगेपछि चाहिँ, सुन्नुहोस् है, सत्तामा पुगेपछि भन्ने कुरा, सत्तामा पुगेपछि सरकारमा पुगेपछि चाहिँ हामी लिम्बू तामाङ सिट आरक्षणको लागि चाहिँ साइन्टिफिक फर्मूला बनाएर चाहिँ जनताको अगाडि राख्छौँ र जब जनताले त्यसलाई इन्डोर्स गर्छ या सपोर्ट गर्छ हामी त्यसलाई अगाडि बढाउँछौँ भन्नुभएको छ उहाँले। अहिले आएर चाहिँ उहाँले अरूलाई किन देखाउनु भनेको चाहिँ अब उहाँले भोट पाइसकेपछि ती जनताहरू के भयो? अब अरू भयो हजुर, अब जनता चाहिँ अरू भयो। जुन जनताले आज जान्न चाहन्छ, यो जनतासँगको आज सरोकारको विषय हो। यो सिट आरक्षण भनेको चाहिँ सिक्किमको जनताको प्रत्येक तपाईँको नागरिकको चाहिँ यो चाहिँ तपाईँको एकदम अधिकार सम्बन्धित कुरा हो यो। त्यसले गर्दा सिक्किमको हरेक जनसमुदाय जान्न चाहन्छ अहिलेको सिक्किम सरकारले कस्तो फर्मूला बनाएर पठाउनु भएको छ। हामीले विश्वास चाहिँ गर्नुपर्छ सरकारलाई कि कुनै पनि जाति समुदायलाई मार्का नपारिकन उहाँले साइन्टिफिक फर्मूला बनाएर पेस्नु भएको होला भनेर चाहिँ। तर हिजो जुन प्रकारले उहाँले भन्नुभयो त्यो चाहिँ तानाशाही चरित्र हो, त्यो चाहिँ अधिनायकतावादी चरित्र हो कि अरूलाई देखाउन जरुरत छैन, हामी सरकारमा आएको छौँ, हामी गरिहाल्छौँ भनेर। त्यस्तो त एसडिएफ पार्टीले पनि तपाईँको कतिपल्ट गएर डेलिगेसन गयो, मन्त्रीमण्डल कति लग्यो, एमएलए कति लग्यो, अफिसर कति लग्यो, कतिपल्ट उहाँले तपाईँको गभर्मेन्ट अफ इन्डियाले भेट्यो लिम्बू तामाङ सिटको कुरा गर्दै, कहिले भएन। त्यसो त उहाँकै जस्तो कुरा बुझिँदैछ हिजो हाम्रो मुख्यमन्त्री महोदयको पनि कि म पनि एक दिन जान्छु डेलिगेसन लिएर, हिजो पनि गएँ, अस्ति पनि गएँ, के हो यो? अरे बाबा फर्मूला चाहिँ स्पष्ट देऊ न, किन भारत सरकारकोमा गएर घरिघरि सिक्किमको रेभेन्यू खतम पार्नु करोडौँ पैसा उहाँ गएर तपाईँको बसेर? स्पष्ट फर्मूला देऊ कि सिक्किम जनताको सरोकार राख्ने सिक्किमको सरकार पहिलो गार्जेन, कि सिक्किमको जनतालाई कस्तो खालको के अरे सिट आरक्षणको सिद्धान्त अगाडि प्रस्तुत गर्दा सिक्किमको जनता सबैजनाले एक्सेप्ट गर्छ। लोकतन्त्र प्रजातन्त्रमा छैन त लोकतान्त्रिक ढाँचामा गर्नु पऱ्यो नि त सरकारले।
कसरी आज दिनमा अरुलाई देखाउनु पर्दैन भन्ने कुरा गर्नुहुँदैछ। यसको अर्थ दुईवटा कुरा बुझिन्छ, या त उहाँले यता नेपाली समुदायलाई पनि भोटिया लाप्चा समुदाय अन्याय नहोस् त्यस्तो प्रकारले गर्ने भन्नुहुँदैछ। त्यसले के बुझिन्छ तपाईँलाई थाहा छ? लिम्बू तामाङलाई सिट उहाँले पनि दिलाउन नसक्ने अवस्थामा छ, क्लियर कटमा बुझिन्छ यसरी हो भने चाहिँ, होइन त। 32 भित्रबाट उहाँहरूले एउटा फर्मूला बुझाएको छ सिक्किम सरकारमा 2016मा हेर्नुहोस् कि कुङ्गानीमाको अस्ति मैले देखाएको थिएँ, त्यो चाहिँ एसकेएमको त्यो चाहिँ फर्मूला हो। खास गरी 32 भित्रबाट लिम्बू तामाङलाई 13 सँग र 12वटा सिट चाहिँ नछोइकन तपाईँको 32 भित्रबाट दिनु भनेको छ। वास्तवमा त्यो चाहिँ एसकेएम पार्टीको चाहिँ फर्मूला हो। अनि त्यो फर्मूला हो भने चाहिँ अब सिक्किमको जनता के गर्ने त? अब त्यो फर्मूला एक्सेप्ट गर्ने र अब त्यहाँनिर अब देखाउनु पर्दैन, म गराइहाल्छु भन्नु त त्यसरी भएर आयो भने के हुन्छ? त्यो फर्मूला चाहिँ अगर पास गरेर आयो भने के हुन्छ? हिजो बिल नम्बर 79 पास गराउँदाखेरि सिक्किमको जनतालाई नसोद्धा, सिक्किमको जनतालाई थाहा नहुँदाखेरि अहिले आफ्नो सिट गुमाएको, आफ्नो सिट कम्ती भएको पिर झेल्नु परिरहेको छ। त्यसकारण जनतालाई थाहा नदिकन नेताहरूले आफ्नो कुर्सीको लागि दिल्लीमा गएर खुसु खुसु काममा त्यस्तो भएको छ। हामी चाहिँ अगर त्यस्तो भयो भने हाम्रो बिएल दाजुभाइको 13, दुईवटा सेड्युल कास्ट होइन, र अनि त्यहाँदेखि त्यो यथावत राखेर 30-32 भित्रैबाट लिम्बू तामाङलाई कसरी सिटको फर्मूला बनाएको छ हामी हेर्न चाहन्छौँ। सिक्किममा सम्पूर्ण जनसमुदायको इच्छा छ, तपाईँले प्रस्तुत गर्नु पर्यो अगाडि। यदि प्रस्तुत गर्नुहुन्न र भोलि एकैचोटि त्यही खालको आज फर्मुलामा चाहिँ कानुन पास भएर आएर चाहिँ 2026को डिलिमिटेसन कमिटी आउँदाखेरि चाहिँ भोलि सिक्किमको बहुसङ्ख्यक 62% मान्छे चाहिँ 12 सिटमा पुग्यो भने चाहिँ त्यति बेला सिक्किममा 73को भन्दा डरलाग्दो यहाँनिर के हुन्छ, जनविद्रोह हुन्छ। त्यसले गर्दा सिक्किमलाई घरिघरि जनविद्रोहको लागि बाध्य नगराउनुहोस्। हामी सिक्किम रिपब्लिकन पार्टीले आफ्नो क्षमता अनुसार जति सक्छौँ हामी तपाईँको यसको विरोध जनाउँछौँ। त्यसले गर्दाखेरि क्लियर गरिदिनुहोस् माननीय मुख्यमन्त्री महोदय, तपाईँको साइन्टिफिक फर्मूला कस्तो छ हामी हेर्न चाहन्छौँ भन्दै आजको यो हाम्रो सम्मेलनलाई म यहीँ मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद हजुर।